आन्दोलन पनि जान्नुपर्छ गर्नलाई, मुखले मात्रै आन्दोलन भनेर त हुँदैन नि। राष्ट्रिय शक्ति नेपालले कसरी आन्दोलन गर्छ अब भरेभोलि देख्दै जानुहुन्छ, नेपाल सरकारले देख्ला त्यति बेला। त्यस्तो व्यक्तित्व अजय थापा मगरलाई पनि म यहाँ एकतालि आएर चिनिनको लागि अनुरोध गर्छु। विशेष रूपमा राष्ट्रिय शक्ति नेपालका मान्छेले नबुझी नहुने, थाहा नपाई नहुने, यहाँ असाध्यै स्लिक भन्छ नि अङ्ग्रेजीमा, स्लिक मैन तरिकाले भित्रभित्र षड्यन्त्र घुसेको छ। ख्याल गर्नुहोस्, हिन्दुत्व त चाहिने तर राजा नचाहिनेहरू यहाँ धेरै छन्। गणतन्त्रात्मक हिन्दू राज्य हुनुपर्छ भन्नेहरू धेरै छन्। हामीले खोज्या चाहिँ के हो? हामी चाहिँ के विश्वास गर्छौँ भने नेपाल राष्ट्र राजा र हिन्दुत्व भने एउटै सिक्काको दुईटा पाटा हो, यो रौँ बराबर तलमाथि हुन सक्दैन। हिन्दू नभए राजा हुँदैन, राजा नभए हिन्दू हुँदैन। अर्काले बनाइदिएर हिन्दू भइने होइन। यिनै कुराहरूको बारेमा लौ न राष्ट्रिय शक्ति नेपालका हाम्रा वरिष्ठहरूलाई, विशेषज्ञहरूलाई, विद्वानहरूलाई भनिदिनु पर्यो तपाईँले भनेर हामीले विशेष अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई स्वीकार गरेर आज प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति र यस विषयको प्रकाण्ड विद्वान जगमान गुरुङजी हाम्रो सामान्य हुनुहुन्छ। त्यसैले आज हामीले अरू राजनीतिक भीषण भाषण भन्दा पनि यस्तै कुराहरूको ज्ञानको भण्डार लिएर बाँकी आन्दोलनमा जान सजिलो होस् भनेर हामीले यो प्रबन्ध गरेका हौँ। अब यहाँ आजको कामको सन्दर्भमा दुई तिनवटा बडो गौरवशाली उल्लेखनीय विषयहरू पनि बनेको छ। तपाईहरूले काभ्रे जिल्लाको कमला थापाको नाम सुन्नुभएको होला। काभ्रे जिल्लाको कमला थापा, जसलाई म आजभन्दा 40 वर्ष अघिदेखि बहिनी भन्छु, हामी छिमेकी जिल्लाको नाताले नजिक पनि छौँ।
नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाललाई भत्काउने अभियानमा पनि नेपाली जनताले साथ दिएका थिए। आज सत्ता र सरकारमा झन्डै 33 वर्षदेखि अविरल रूपमा यो देशमा तीनटा पार्टीहरू स्थापित छन्। यी तीनटा पार्टीहरू एकले अर्कालाई गाली गर्नु पर्दा र एकले अर्कालाई सिद्ध्याउनु पर्दा शब्दकोशमा नभेटिएका संसारको शब्दकोशलाई अभाव पर्छ, त्यो स्तरमा गएर गाली गर्छन्। तर देश लुट्ने ठाउँमा मिलीभगत र सर्वसहमतिमा देश लुट्छन् भन्ने कुरा आज हामी सचेत वर्गले बुझिसकेका छौँ। यति बेला नेपाली जनता परिवर्तनको पक्षमा छन्, जनता तातेका छन्, जुरुक्कै उठिसकेका छन् भन्ने कुरा रिपोर्टर्स क्लबमा एउटा व्यक्ति सुनिरहेको व्यक्ति यिनै भ्रष्टहरूलाई आँखा चिम्लेर संरक्षण गरिराख्दा जुरुक्क उठेर छप्क्याउँछ एउटा ब्राह्मण परिवारको व्यक्ति भने जनता तातिसकेका छन्। यो अवस्थामा हामीलाई डर, आज यो हलभित्र बसेका व्यक्तिहरूलाई र आज सत्य र न्याय खोजीको अभियानमा रहेका मैले जति साथीहरू चिनेको छु, मैले एकदम साक्षात्कार नभए पनि यो हलभित्र आइपुग्नुभएका साथीहरूलाई कुन रूपमा अनुमान गरेको छु भने देशमा सचेत नेपाली जनता परिवर्तनको सङ्घारमा पुगिसकेका छन्। तर परिवर्तनको सङ्घारमा पुरिराख्दा परिवर्तनको पक्षमा उभिएका पार्टीहरू धमिलो पानीमा माछा मार्दैछन्, यिनीहरूबाट देश अझै भड्खालोमा जान्छ है भनेर देशको राजनैतिक धारलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन सजिलो छैन, परिवर्तन गर्नुपर्छ भने जनता छन्। देश डिजिटल युगमा छ। 10 चोटि एउटा व्यक्तिले अहिले तिनवटा दललाई गाली गरिदिएपछि त्यो व्यक्ति नेता भयो। अहिले रहेको तिनवटा दलका शीर्षस्थ नेताहरूलाई 10 चोटि गाली गरेर नेपाली एउटा सचेत नागरिकको कानमा पर्यो भने त्यसले त्यही व्यक्तिलाई नेता देख्न थाल्दछ। तर त्यो व्यक्ति साँच्चै देशले यो विषम परिस्थितिमा, देश डुब्दै गरेको अवस्थामा देशले चाहेको नेतृत्व गर्न सक्ने व्यक्ति हो कि होइन, त्यसले त्यो पहिचान गर्न सक्दैन र त्यो खोजीमा छैन। आज सत्य र न्यायको खोजी शब्दै अत्यन्त मिठो छ। म पनि सत्य र न्याय खोज्दै हिँडेको शब्द सत्य र न्यायको खोजी भन वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठज्यूको अध्यक्षतामा एउटा चाहिँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ। अन्तरात्माले ठ्याक्कै खोजेको शब्द त्यही हो र यसको नाम परिवर्तन गर्ने हो भने यसको सिनोनिम नै अरू भेट्न सकिँदैन भने आज हामी सत्य र न्यायको खोजीमा हिँडेका व्यक्तिहरू आज यो हलभित्र आइपुग्दा हामीले उद्घोष गर्ने बेला भयो, एउटा क्रान्तिको आह्वान गर्ने बेला भयो। आज हामीलाई डर छ, हामीले पनि देखिरहेका छौँ नेपाली जनता विकल्पमा छन् नि हामीले देख्यौँ।
अहिले ठुला राजनीतिक दलका नेताहरू डिफेन्सिभ वेमा गइसकेका छन्। एउटा भाष्य निर्माण गरिँदैछ, नेपाली काङ्ग्रेस, नेकपा र माओवादीहरू यो देशका लुटेरा पार्टी हुन् भनेर एउटा भाष्य निर्माण गरिँदैछ भनेर आज तिनै दलका शीर्ष नेताहरू हरेक मिडियाहरूमा कुर्लिन थालेछन्। यो हाम्रो लागि चाहिँ हामी परिवर्तनलाई उभिन आँटेर हिम्मत गर्नेहरूका लागि चाहिँ शुभ सङ्केत हो, देशका लागि अशुभ सङ्केत हो, तर परिवर्तनका पक्षमा उभिएकाहरूका लागि शुभ सङ्केत हो। यी आत्तिसकेका छन्, डिफेन्समा गइसकेका छन्। तर हाम्रो लागि हामी अत्यन्तै कठिन र अत्यन्तै जिम्मेवार मोडमा हामी छौँ। म त जीवनको 52 वर्ष पुगेँ। म 18-20 वर्षमा देशका महत्त्वपूर्ण आमसभामा सम्बोधन गरेर हिँडिसकेको व्यक्ति। नेपाली काङ्ग्रेस मेरो योग्यता, क्षमता र मेरो कहिले पनि सम्झौता नगर्ने, एउटा राष्ट्र नेपाली जनताका लागि सम्झौता नगर्न, पदमा प्रलोभित नहुने, दलभित्र देखेका कुरा सधैँ खरो रूपमा राख्ने, राष्ट्रिय प्रशिक्षक भएर देशभरि नेपाली काङ्ग्रेसलाई जे पढाएर हिँडे, मैले त्यो कहिले पनि काङ्ग्रेसमा प्राप्त गर्न सकिनँ। त्यो त क्षमतावान योग्यतावान व्यक्तिहरूको बच्चालाई बन्यो भनेर निक्लिएको व्यक्ति आज जीवनमा 4 घन्टा सुत्ने बाहेक 18 घन्टाको समय यो समाजलाई व्यथित गर्दा पनि अब 52 वर्ष पुगिसक्दा ओहो जीवनको उर्वर उमेर त सिद्धियो, 30-35 वर्ष त गइसकेछ, अब मैले के गर्ने होला र भन्ने एकातिर लाग्छ कहिलेकाहीँ। तर अर्को मनमा लाग्छ 52-53 वर्षको उमेरमा आइपुग्दा यी कपालहरू यहाँ कलर हालेर हो नत्र सेतै छ, यी कपालहरू त्यसै पाकेका छैनन्, अथवा हामीसँग अनुभवहरू छ। आज 2-4 वर्ष मिडियामा कुर्लेकाहरू हामीले राजनीति गरेर निष्ठाको राजनीति गरेर देश घुमिसक्दाखेरि भर्खर विदेशको पासपोर्टमा भिजा लगाएर पलायन भएकाहरू आज आएर नेपाली राजनीतिको विकल्प बनिरहेका छन्। तर आज ध्रुवलाल श्रेष्ठहरू, एसके तिमल सिन्हाहरू, द्वारिका ढुङ्गेलहरू, भरत दाहालहरू, रिता खनालहरू, अनिल योगीहरू, डाक्टर गोपीलाल न्यौपानेहरू, अनगिन्ती साथीहरू यहाँ हुनुहुन्छ। ती व्यक्तिहरू एकै ठाउँमा उभिएर नेपालको राजनैतिक धारलाई परिवर्तन गर्न सक्छ कि सकिँदैन भन्ने कुरामा पनि एक्लै एक्लै हुँदा आत्तिएको अतालिएको देखेको छु। सकिन्छ, मिडियाको युग छ। अहिले विकल्पमा रूपमा आएकाहरूसँग एउटा ट्विट गरे भने एकैचोटि घन्टामा 2-4 लाख लाइक हुन्छ। एउटा ठाउँमा हिँडे भने हजारौँ व्यक्तिले स्वागत गर्न बसेका छन्। होइन, त्यो धार परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस् हामी कति विडम्बनामा छौँ। एकातिर हामी पदभन्दा माथि उठेका छौँ, हामी आहुति दिन तयार छौँ, हामीले देशको विषम राजनीतिक परिस्थितिको यो धारलाई परिवर्तन गरेनौँ भने आगामी पुस्ताले लुटेराहरू पो लुटेराहरू थिए त, सचेत र विद्वतहरू त थिए होला नि, तिनी के हेरेर बसेका थिए, ती विद्वानहरूले के हेरेर बसेका थिए मेरो देश डुबिरहँदा भन्नेवाला छन्। गरौँ न त भन्दा भन्दा एउटा राजनीतिमा माछा मार्न पल्किएको व्यक्ति अगाडि बढ्दा हजारौँ व्यक्ति अघि पछि गर्छन्, मिडियाले हजारौँ सयौँ मिडियाले घेराबन्दी गर्छ। एउटा निष्ठावान व्यक्तिलाई आफ्ना दुईटा कुरा जनताको माझमा पुर्याउन गाह्रो छ। त्यसैले अन्तमा म आग्रह गर्न चाहन्छु, समस्या हामीले बुझेका छौँ, समाधानको बाटो पनि हामीले देखेका छौँ, तर आफ्नो एजेन्डा माथि पर्छ कि पर्दैन, म माथि पर्छु कि पर्दैन, मेरो पद र मेरो एजेन्डालाई हामी माथि राख्यौँ भने हाम्रो आन्दोलन सम्भव छैन। म भन्दा माथि, मेरो मुद्दाभन्दा माथि यो देशलाई बचाउने मुद्दा हो, देश विषम परिस्थितिमा छ भन्ने कुरालाई हामीले मनन गरेर अगाडि बढ्ने हो भने हामी जुन जुन विचारधारा बोकेका भए पनि हाम्रो विचार एउटै छ। त्यो विचार भनेको वर्तमान तीनवटा दलको अवसान अवश्यम्भावी छ, जनता चुरमुराएका छन्, विकल्पमा देखेका विकल्प होइनन्। त्यसैले हामी सबैभन्दा सर्वोत्तम विकल्प हौँ। हामी छरिएर रहेका, राजनीति अनुभव भएका, निष्ठा भएका व्यक्तिहरू उभिएर यो देशको मिडियालाई मसला चाहिन्छ। हेर्नुहोस् मिडियालाई कत्रो बार्ता छ, कसलाई ल्याएर बोलाइदियो भने धेरै लाइक आउँछ, कसको भाषण बढी सुनिदिन्छन्, अनि त्यसपछि हाम्रो व्यवसाय चलाउँ भन्ने धर्म सङ्कटमा आज मिडिया छन्। हामीले जनताको मुद्दा बोकेका छौँ, हामी भरपर्दो व्यक्तिहरू हौँ, हाम्रो अभियानले मात्रै अब देशलाई परिवर्तन गर्न सक्छ भन्ने मुद्दा दिएर हामी मेची महाकाली गरौँ, एउटा क्रान्तिको उद्घोष गरौँ। हिजो जुन जनताको शक्तिले आज सत्तामा पुगेका छन् तिनै जनतालाई सडकमा उतारेर तिनका विरुद्ध हामीले उठायौँ भने हामीले नेपाली जनताको निराशाको राजनीतिलाई आशामा डुब्दै गरेको देशलाई हामी बचाउन सक्छौँ। म यति भन्दै सबैजना एकजुट हौँ र मिडियामा जति साथीहरू आउनुभएको छ तपाईँहरूका वार्ता होलान्, लाइकमा भन्दा देश रहेन, लाइकलाई हेरेर दुई चार पैसा कमाएर बालबच्चा कमाउनु होला।
भिजा हुनेहरू त भाग्लान्, परिवार स्थापित हुनेहरू त जालान्। एयरपोर्टमा कसैले उद्धार गर्नलाई एउटा प्लेन पठायो भने पनि त्यो प्लेन चढ्नका लागि दसौँ हजार व्यक्ति मरेको संसार हामीले देखाएको छ कि छैन? सर्बियामा एकै दिन दसौँ लाख व्यक्ति विस्थापित भएको हामीले देखेको छ कि छैनौँ? के नेपाल त्यो सङ्घारमा पुग्दै छैन? त्यसैले हामी लाइकका लागि होइन, नेपाली जनताका लागि काम गरौँ, एकजुट हौँ भन्दै म सत्य र न्याय खोजीका अभियानका साथीहरूलाई अझ हिम्मतका साथ अगाडि बढ्नुहोस्। एउटा उद्घोष 50जना देशले पत्याउने व्यक्तिलाई लिएर एउटा उद्घोष गरौँ, देश जुरुक्क उठ्नेछ। खुट्टा उचालेर बसेका छन् यी तिनवटा पार्टीमा छैनौँ, यहाँ जाने कि त्यहाँ जाने, यहाँ पनि होइन रहेछ त्यहाँ चाहिँ हो रहेछ भन्ने बनाउन जरुरी छ भन्दै म मेरो वाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।
ए तिमीहरूले ल्याएर आउँछ प्रजातन्त्र, विदेशी आयो अब 2-4 वर्षपछि हेरिराख मान्छेको मासु मान्छेले खान्छ भनेर उहाँले भन्नुभयो। यो थियो 46को जनआन्दोलनको सफलता पछिको कुरा। लगभग त्यसको 6 वर्ष 7 वर्षपछि त मान्छेको मासु मान्छेले खान थालिहाले। त्यसो भएको हुनाले यो व्यवस्थाको कुरा अघि भरतजीले पनि उठाउनुभयो। मेरो अभिभावकको रूपमा म आदर गर्छु डाक्टर द्वारिका ढुङ्गेल सर, हामी सँगै छौँ। लामो समयदेखि मैले भन्दै आएको छु है, यिनीहरू पापिष्टहरू हुन्, यिनीहरू यो देशका शत्रु हुन्। 57 सालदेखि भन्दै आएको छु, 28 दिन पैदल हिँडेर कैलालीको लम्कीबाट भद्रकाली मन्दिर अगाडि आएर 550जना नेपालीलाई ल्याएर युद्धको बेलामा ए पातकीहरू हो, विवेकपूर्ण तरिकाले शासन गर्न, राजादेखि रङ्कासम्मलाई विवेक खोल बन्द छ तिमीहरूको भन्दै आएको मान्छे भएको हुनाले त्यो बेलामा त म एक्लै थिएँ। अहिले यत्रो विद्वान बुद्धिजीवीहरूको जमात छ, तर माथि कस्तो मान्छे बसिराखेको छ सबैलाई थाहा छ। दुईवटा कुरा मात्रै भन्छु म, धेरै भन्दैन। भारतीय विस्तारवाद भन्दा जिन्दाबाद भन्थेँ मैले। त्यो बाबुराम भट्टराई भरत सर यहीँ हुनुहुन्छ, आन्दोलनमा हुँदाखेरि जनमोर्चाको नामबाट म पत्रकार, त्यो डायरी यस्तै त्यो बोक्ने बानी, क्यामेरा थियो त्यो ब्याट्री हाल्ने, त्यो क्यामेरा र डायरी झोलामा हालेर जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हिँडिहाल्ने। त्यो बाबुराम भन्ने जन्तुसँग 2-3 पटक म महेन्द्र पुलिस क्लबमा सँगै बसेको छु। प्रहरीले च्याप्प समाउँथ्यो, होइन म पत्रकार हुँ, अघि नारा लाउँथ्यो अहिले पत्रकार भन्छस् भनेर समातेर लिएर हाल्थ्यो मलाई पनि। त यी दुईवटा व्यक्तिको मैले नाम मात्रै लिएको, यो संसदवादी भन्ने तत्त्वहरूको बारेमा त कुरा गरी साध्य छैन। माओवादी यिनीहरूकै गर्भबाट जन्मिया हो पुष्पकमल दाहाल र यो बाबुराम भट्टराई, यो केपी ओलीकै गर्भबाट, यही देउबा यही गिरिजाकै गर्भबाट जन्मिया तत्त्वहरू हुन् यिनीहरू। त्यसो हुनाले यिनीहरूले गरेको जनघात, राष्ट्रघात, देशद्रोह त्यो बयान गरी साध्य छैन। मानिस बस्ने देशमा त्यो सम्भव हुँदैन थियो। यदि जागरुक नेपालीहरू साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था खोज्ने नेपालीहरू बस्ने देश भइदिएको भए त्यो सम्भव थिएन। त्यो यिनीहरूले सजिलै गरे, किनकि हामी पनि लम्पट छौँ नि त, हाम्रो विवेकले पनि काम गर्दैन नि। 30-30 वर्षसम्म यी पार्टीहरूले भोट हालिरह्यौँ हामीले, तेरो पार्टी मेरो पार्टी भन्दै रह्यौँ हामीले। त्यसो भएको हुनाले समस्या छ। त दुईवटा कुरा गरे यिनीहरूले, म अरूलाई भन्दैन, संसदवादीहरूलाई त हामीले चिनेकै हो नि पहिल्यैदेखि। बाबुराम र प्रचण्डले दुईवटा कुरा मैले अघि भने, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। सुरुङ युद्ध गर्ने भनेर मैले चिनेकै साथीभाइहरू एक दुईजना त्यहीँ पनि आउनु भएको छ, खाल्डा खन्ने मध्येको भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने, खाल्डा खन्ने, तिनै प्रचण्डले आफू दिल्ली जानुभन्दा 2 घन्टा अगाडि, यो के हो, यो राष्ट्रपति हो कि के पति हो खै, 2 घन्टा अगाडि प्रमाणीकरण गरे। संसद छ, छलफल गरेको छैन, नयाँ सरकार आएको छ, नयाँ संसद आएको छ, यी ड्रामाबाजहरू, बेइमानहरू 2 घन्टा अगाडि नागरिकता विधेयक पास गरेर दिल्ली गयो पुष्पकमल दाहाल, हेर्नु होला है। अर्को त्यो एमसिसीको बारेमा कत्रो ड्रामा गर्यो पुष्पकमल दाहालहरूले। त त्यो एमसिसी पास गराउनका लागि, पास त केपी ओलीले पनि गर्न चाहेको हो, तर त्यो संसदमा चाहिँ छलफलका लागि प्रस्तुत गर्ने हो भने त्यो विवाद हुने भयो। बाहिरबाट पनि आम नेपालीहरूले पनि विरोध गरेका थिए, त्यो हुन सक्दैन भन्ने लागेपछि केपी ओलीलाई हटाएर अनि त्यो सर्वोच्च अदालतबाट प्रधानमन्त्री देउवालाई बनाउन लगाएर अनि पुष्पकमल दाहालले व्याख्यात्मक टिप्पणी। यस्ता सैतानहरू यिनीहरूको त त्यो अस्ति त्यो हाने एउटाले खुकुरी, म त्यो हिंसाको पक्षमा त छैन। यहाँ के के गर्नुपर्ने थियो यिनीहरूलाई। त्यसो भएको हुनाले सजिलो छैन। यो मातृभूमिप्रति यिनीहरूले गरेको गद्दारी सामान्य छैन। यिनीहरूका विरुद्ध आम नेपालीहरू एक ठाउँमा बस्नुपर्छ, उभिनुपर्छ। हामीले हिंसात्मक कुरा गर्नु हुँदैन। अघि मैले भने, भरतजीले भन्नुभयो, जनता लाखौँ जनता सडकमा आएपछि त हिंसा कसले गर्छ? तिनका बन्दुक यो सेनाका देख्यौँ नि हामीले, यो सेनाले हिजो 10 वर्षमा के गर्यो? अनि भोलि अहिले गाईको मुत खाने कि चाहिँ गाईको मासु खानेवाला चाहिँ विवादमा दुनियाँलाई तल राखेर पुष्पकमल दाहाल माथि हिजो चाहिँ गाई काट्न लगायो युद्धको बेलामा, अनि अहिले चाहिँ खान्छु भने त खानिदिए भइदियो, खानिदिए हुन्थ्यो नि, खानिदिए हुन्थ्यो नि, हिजो खानिदिएको अनि अहिले खाऊ के भयो त भने हुन्थ्यो नि बहादुर भएको भए। अनि कानुन फेरि नखाने बनाएको रहेछ होइन। आफै पनि भन्दै थियो कहाँ यो के हो के हो, संविधान नियम कानुन यो बाधक छ भन्छ। पुष्पकमल दाहालले बनायो, उसले आफैले बनाएको संविधान, उनीहरूले आफैले बनाएको चाहिँ नियम कानुन उसैले बाधक भइरहेछ। के के चाहिँ समस्या छ र अहिले केपी ओली, प्रचण्ड र देउबाको झगडा यो 30 वर्षसम्म नसकिने झगडा के हो भन्नुहोस् त? अब के व्यवस्था ल्याउनु खोज्या यिनीहरूले? लोकतन्त्र आइसक्यो, प्रजातन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, त के व्यवस्था चाहिएको फेरि ओलीलाई, प्रचण्डलाई, देउवालाई झगडा माथि गरेर आफूमाथि झगडा खेल्ने, तल दुनियाँलाई पनि झगडा खेलाउने? यी अपराधी हुन्। यी अपराधीहरूको अन्त्यका निमित्त तपाईँ हामी जस्तो विवेक नगुमाएका र सत्तामा जानका निमित्त नचाहिँदा अपराध गर्न तयार नहुने आम नेपालीहरू जति छौँ, हामी एक ठाउँमा बस्ने प्रयास गऱ्यौँ भने यो देश सुरक्षित राख्न सक्छौँ। विदेशीलाई पनि बढ्ता जान्ने नपल्टिया हो है तिमीहरू, धेरै ठालु नपल्टी, यो हाम्रो देश हो। आफ्नो देश भएपछि यो देश हाँक्न पाउने स्वतन्त्रता हाम्रो तिमीहरूले खोस्याएको छौ, त्यो फिर्ता लिने हो हामीले भन्न सक्नुपर्छ, अनि मात्रै यो देश सुरक्षित हुन सक्छ। म धेरै समय लिँदिनँ। अन्त्यमा कसैले खुकुरी झोलामा ल्याएको छ भने माफ गर्नु होला, म अलिक चर्को बोल्छु, सुरक्षाको समस्या छ अहिले। धन्यवाद।
आज हामी यो हलभित्र जतिजना व्यक्तिहरू उपस्थित भएका छौँ, कहीँ न कहीँ जीवनको लामो दरमियानमा राजनीतिक रूपमा पनि अनुभवी व्यक्तिहरू छौँ। विभिन्न सेवामा, जो जे सेवामा छ, कोही व्यावसायिक सेवामा, कोही कर्मचारी सेवामा, कोही राजनीतिक सेवामा, हर सेवामा, कोही कानुनी सेवामा, हरेक सेवा र विधामा बसेर योग्यता र क्षमतालाई प्रमाणित गरिसकेका र देश वर्तमान रूपमा देश जुन अवस्थामा छ, मेरो देश वर्तमान रूपमा स्थापित रहेका राजनीतिक दलहरूबाट जति दिन लम्बियो त्यति दिन मेरो देश श्रीलङ्का पथमा पुगिसकेको छ। मेरो देशमा नेपालीले नेपालीलाई समाप्त गर्ने किसिमका झगडाहरू लागिसकेका छन्। अब मैले दलभन्दा माथि उठेर नेपाली जनतालाई नजगाउने हो भने, अब मैले म र आफूभन्दा माथि हामी र देशलाई नभन्ने हो भने अब देश बाँच्दैन भन्ने व्यक्तिहरू यो हलभित्र हामी उपस्थित भएका छौँ। आदरणीय भरत दाहालज्यू, हाम्रो पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू लगायतले अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिसक्नु भएको छ। यद्यपि एसके तिमल्सिनाले जुन प्रस्तुति गर्नुभएको छ, हामी कोही न कोही यहाँ सयौँ व्यक्तिहरू दर्जनौँ अन्तर्वार्ताहरूमा प्रस्तुत भएर वर्तमान रूपमा रहेका राजनैतिक पार्टीहरूको विकल्पमा नेपाली जनता गइसकेका छन्। तर विकल्पमा देखिएका दल र व्यक्तिहरू पनि अझै भरपर्दो विकल्प होइनन्। अझै राष्ट्रलाई अधोगतितिर लानका लागि धमिलो पानीमा माछा मार्न उद्धत भएका व्यक्तिहरूले काहीँ जाल थापे कि त्यसलाई पनि चिराफारा गर्नुपर्छ भनेर मिडियामा पनि सयौँ मिडियामा दर्जनौँ पटक प्रस्तुत भएका व्यक्तिहरू छौँ। हामीले बोल्ने गरेका अभिव्यक्तिहरू, हामीले बोल्ने गरेका भाषाहरू अघि एसकेजीले प्रस्तुत गरेका बुदागत राष्ट्र कहाँनेरि छ, आज देश कहाँनेरि छ, हामी जानुपर्ने कहाँनेरि र जाने कसरी भन्ने विषयमा नै आजको चाहिँ यो अन्तर्क्रियालाई हामीले चाहिँ केन्द्रित गर्न खोजेका छौँ। देश कहाँनेरि छ भन्ने कुरा हामीले बुझेका छौँ। म त्यतातिर जान चाहन्न। हामीले के गर्ने, हामीले अब ढिलो गऱ्यौँ भने हाम्रै पुस्तामा हाम्रो सन्ततिको लागि त नेपाल र नेपाली भन्ने कुरा नै सङ्कटमा परिसक्यो, हाम्रै पुस्ता पनि देश खतरामा परिसक्यो, हामीले ढिला नगरौँ भनेर हामी यो हलभित्र बसेका छौँ। यहाँ एउटा दलले पार्टीले आयोजना गरेको छैन, व्यक्ति व्यक्ति जुटेर आफै आफै आन्दोलित भएका व्यक्तिहरूलाई आज यो हलभित्र यतिजना व्यक्तिलाई ल्याइ पुर्याउनुको लागि पनि कति ठुलो मेहनत भएको छ। सत्य र न्याय खोजी अभियानका अभियन्ताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। म आफै पनि नेपाली काङ्ग्रेसमा 3 दशकभन्दा लामो राष्ट्रिय स्तरको राजनीति गरेको व्यक्ति। अब नेपाली काङ्ग्रेस योग्यतावान क्षमतावान व्यक्तिहरूको बधशाला बन्दैछ। अनगिन्ती राष्ट्रघाती र जनघाती कदमहरूको साक्षी बनेर देश डुबेको टुलो टुलो हेरेर बस्न सकिँदैन भनेर एउटा उद्घोष, नेपाली जनताका लागि एउटा उद्घोष गरेर फेरि नेपाली जनतालाई को एउटा मानव सागरले विस्थापित गर्न सकिन्छ भन्ने एउटा ठुलो अठोटका साथ म आफू स्वतन्त्र भएर बसेको व्यक्ति हो। म निचोडमा के भन्न चाहन्छु भने हामीले ठ्याक्कै गर्नुपर्ने के हो भन्ने मलाई लाग्छ भने देश 104 वर्ष राणा शासनको अन्त गरिराख्दाखेरि देश डुबिरहेको थिएन। त्यति बेला हुकुमी शासन छ, सामन्तवाद छ, नेपाली जनताको सम्प्रभुता छैन भनेर राणा शासनको अन्त भएको थियो नेपाली जनताको लोकतान्त्रिक अधिकारको लागि। 2046 सालको आन्दोलन पनि देशमा निर्दलीय पञ्चायती व्यवस्था छ, नेपाली जनताले फन्डामेन्टल राइटलाई प्रयोग गर्न पाएका छैनन्, देशमा लोकतन्त्र चाहिन्छ भनेर चाहिँ व्यवस्था परिवर्तनको लागि नेपाली जनताले लाखौँ लाख नेपाली जनता सडकमा उत्रेका थिए। 62-63को जनआन्दोलन गर्दा अझै अग्रगामी छलाङ गणतन्त्रको लागि देशमा आन्दोलन भएको थियो र देशमा
दीपक ज्ञवालीजी आउनुभएको छ, उहाँ आउनुभएको मैले जानकारी गराएँ। आसन ग्रहण सबैको यथास्थानमा छ।
धन्यवाद एसकेजी, आजको यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएकोमा मैले केही बुँदाहरू टिपेको छु, समयलाई विचार गर्दै तिनलाई म पढ्न चाहन्छु। आज मुलुक कस्तो छ त? मुलुक राजनैतिक रूपमा अस्तव्यस्त छ, कुशासनबाट ग्रस्त छ, सांस्कृतिक रूपमा सद्भाव हराउँदै गएको, ह्रास हुँदै गएको देशको रूपमा परिवर्तित हुँदैछ। आर्थिक रूपमा खस्किँदो छ, आर्थिक रूपमा हामी झन्झन खराब स्थितितर्फ उन्मुख छौँ। सामाजिक रूपमा एकको हात अर्काको घाँटीमा पर्न थालेको छ। वैदेशिक नीति राज्यको भन्दा पार्टीको नीति हुन पुगेको छ र त्यसपछि हाम्रो छवि दिन पर दिन बिग्रदो अवस्थामा छ। रोजगारीको अभावमा हजारौँ हजार युवा हरेक दिन बाहिर ताती लागेर जाँदैछन्। न्यायपालिका न्यायपालिका रहेको देखिँदैन। सार्वजनिक संरचना र संस्थाहरू राष्ट्रका रहेनन्, पार्टीका हुन पुगेका छन्। राजनैतिक दल र राजनैतिक नेतृत्व अधिकांश निजी स्वार्थ र परिवारवादमा लिप्त भएका छन्। पुरा उदाहरणको लागि भुटानी काण्ड, सुन काण्ड, अन्य अन्य भ्रष्टाचार काण्डप्रति अहिले देखाएको नेतृत्व, चाहे त्यो कुन जुनसुकै दलको नेतृत्व होस्, उनका आफ्ना कुकृत्य बाहिर आउँछन् भनेर उनीहरू कुनै कसैलाई पनि कारवाही नहोस् र टालटुल गर्न सकिन्छ कि भनेर लागेका छन्। अब समग्रमा व्यवस्थापिका व्यवस्थापिका रहेन, कार्यपालिका अहिले निरङ्कुश भएको छ। निरङ्कुश मात्रै होइन, अब त कार्यपालिका पनि रहेन। 3 जना या 4 जना नेताले हाम्रो देशलाई बन्धक बनाएका छन्। समग्रमा मुलुक हरेक दृष्टिकोणबाट असफल भइसकेको छ। वर्तमान संविधानले मुलुकको हित गर्दैन। मुलुक बचाउनु छ र भने हामीले वर्तमान संविधानलाई र नेतृत्वलाई फाल्नै पर्छ, फाल्नै पर्छ, फाल्नै पर्छ। होइन भने यदि हामी ढिला गऱ्यौँ भने हाम्रो अस्तित्व नै रहने राष्ट्र नेपाल भन्ने भौगोलिक स्थिति त होला, तर मुलुक र एउटा वास्तविक रूपमा नेपाल भन्ने देश रहने छैन, जुन हाम्रा पुर्खाले हामीलाई छोडेका थिए। अब हामीले के गर्नु पर्यो त भन्दा हामी अहिले घमण्डी भएका छौँ, स्वार्थी भएका छौँ, एकले अर्कालाई विश्वास गर्दैनौँ। हामीमा ईर्ष्या, द्वेष र नेतृत्व कसैले लिइदिन्छ भन्ने भावना, त्यसमा पनि विदेशीले खेलाएपछि त झनै पनि हामी त्यसतर्फ लिप्त भएका छौँ। त्यसकारणले आज हामीले देशलाई बचाउनु छ भने हाम्रो घमण्ड, ईर्ष्या, द्वेष र नेतृत्व कसले लिन्छ भन्दा देश जोगाउने हो। यसलाई फालिसकेपछि यसलाई फाल्नको लागि युवाहरू आउनुपर्छ। हामीले जो छौँ, हामीले जे सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्ने हो। तपाईँ हामीले यति भन्दैमा पुग्दैन। अब यसलाई फालिसकेपछि नेतृत्वमा जानेहरूले राज्यलाई हामी चलाउँछौँ र राष्ट्रलाई एउटा सबल राज्य बनाउँछौँ र नयाँ संविधान पनि हामी बनाउँछौँ भन्ने दृढ गर्दैनौँ भने हामीले र अझै पनि हामी विभक्त भएर हिँड्यौँ, एकले अर्कालाई अविश्वास गऱ्यौँ भने काहीँ पुग्दैनौँ। हामीमाथि घोडा यस्ता नेतृत्ववर्ग स्थान हाम्रो देशभित्रका नेतृत्व मात्रै होइन, अन्तर्राष्ट्रिय नेतृत्वले पनि हामीलाई घोडा चढ्नेछ। हामी हेरे हेरे हुनेछौँ, हामी बेरोजगार बेरोजगारै रहनेछौँ, हाम्रो राष्ट्रको अस्मितामाथि खेलबाड हुँदै रहनेछ। यति भन्दै म यहाँहरू सबैलाई यो आग्रह के गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्छौँ भने हामी एक हुनु पर्यो। हाम्रा इगो, हाम्रा पर्सनल इगो, हाम्रा पर्सनल एजेन्डालाई छोड्नुपर्छ। होइन भने हामीले त दुःख पायौँ, आउने पुस्ताले पनि दुःख पाउनेछ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
पनि केपी ओली देखिन्थे। नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्थे। बिचमा चाहिँ सत्ताबाट हटेपछि संसद विघटन गरेपछि दरबारको अगाडि गएर आमसभा गरे राजावादीहरू बडो हौसे केपीले नेपालमा राजा फर्काइदिन्छन् भनेर राष्ट्रिय झन्डा बोकेर यिनै राजावादी पनि गए। त्यो केपी ओलीले गर्दैनन्। अहिले सबैभन्दा कडा रूपमा केपी ओली नै राजाप्रति प्रस्तुत भइरहेछन्। यो चाहिँ के हो? कुनै बेला यहाँ केपी ओलीसँग सँगै काम गरे हुनाले यो म सोध्दैछु। केपी ओलीले त गणतन्त्रवादी होइनन् पनि भने गणतन्त्रवादीले राजावादी सोचेका थिए। आज त कसैले पनि न गणतन्त्रवादीले विश्वास गर्ने न राजावादीले विश्वास गर्ने। यो मझधारमा केपी ओली किन उभिएछन्?
यो तपाईँले भनेको एक दुईवटा कुरा, एउटा कुरा त ठिकै हो। हिजो हामी एउटै पार्टीमा थियौँ। अब मभन्दा 2 वर्ष उमेरले पनि जेठो, आन्दोलनमा पनि मभन्दा सिनियरै हो, पार्टीको कमिटीमा पनि उहाँ मभन्दा सिनियरै हो। अब सांसद मन्त्री सन्त्री त चाहिँ एकैचोटि भइएको हो, कोही बात छैन हेर्नुहोस् है। तर खड्गप्रसाद शर्मा ओली अर्थात् केपी शर्मा ओलीजीको धेरै कुरा चाहिने सुन्ने हो कि रमाइलो मानेर सुन्ने हो है। अनि त्यो विश्लेषण चाहिँ उहाँका भक्तजनहरूले गर्ने हो। अब म अहिले त्यो पार्टीमा पनि छैन, तपाईँ पनि हुनुहुन्छ कि छैन, सुन्नु न, त्यो विश्लेषण गर्न लायकै किन छैन कि केपीले योभन्दा अगाडि तपाईँले एउटा प्रसङ्ग मलाई प्रश्न गर्दा गर्दै बडो निबन्ध जति नै लामो बनाएर चाहिँ तपाईँले आफैले व्याख्या गर्नु भएन।
तर बाहिरबाट विश्लेषण गर्न त पाइयो नि। तर तपाईँले सबै प्रश्न बुझ्नु भएको छ।
तपाईँ एक दुईवटा घटना म बताउँछु तपाईँलाई ओलीजीको बारेमा। हेर्नुहोस्, मदन भण्डारीको बडो षड्यन्त्रमूलक ढङ्गले जीवनलीला समाप्त गरियो होइन।
हत्या
नेपाली जनताको, हामी जस्ता कार्यकर्ताको, नेपाल देशको चाहिँ नै उहाँ होनहार नेता हुनुहुन्थ्यो हेर्नुहोस् है। त्यसपछि केपी ओलीले त्यतिखेर बडो उधम मचाएर हत्याराहरू हामीले चिनेका छौँ, कुन पक्नु न, अनि कुन घरमा बस्छ, कता दैलो छ, कता त्यसको बाथरुम छ, त्यो हामी सब थाहा छ, हामीले देखेको छौँ भनेन होइन, रेकर्ड छ त्यो।
कता घर कता फर्क्यो भने पार्टीले बनाएको आयोगको अध्यक्ष पनि भए।
अझ पक्नु हो। अनि मैले जवाफ दिनुभन्दा पहिले नि तपाईँले भन्दै हुनुहुन्छ त। अनि उनैको संयोजकत्वमा पार्टीले एउटा चाहिने छानबिन गर्न आयोग बनायो, समिति बनायो होइन। त्यो समिति बनायो, त्यसको निष्कर्ष केही पनि बाहिर आएन, त्यो प्रतिवेदन पनि बाहिर आएन। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म त्यही पार्टीभित्र थिएँ है। हामी केही साथीहरूले त्यसको बारेमा खुब पार्टी फोरममा आन्तरिक रूपमा धेरैपल्ट धेरै कुरा उठायौँ, तर त्यो केपी ओलीको भनाइ कहाँ गयो होइन? खोइ त हत्यारा देखेको भए ल त्यतिखेर त एउटा अपोजिसनको नेता, एउटा सांसद मात्रै हुनुहुन्थ्यो। त्यसपछि उहाँ दुईपल्ट तिनपल्ट चाहिँ देशको शक्तिशाली प्रधानमन्त्री बन्नुभयो, एकपल्ट त दुई तिहाई बहुमत चाहिँ प्राप्त प्रधानमन्त्री बन्नुभयो। खोइ त त्यो हत्याराको चाहिँ घर देखेको, दैलो कता फर्केको देखेको, बाथरुम कता देखेको, बेडरुम कता देखेको भए त्यसलाई समातेर नेपाली जनताको बिचमा ल्याउनु पर्थ्यो पर्दैन थियो? ल्याउनु भयो। त्यहाँदेखि एउटा कुरा। दोस्रो कुरो, त्यही पार्टीमा म हुँदा म चिफ व्हिप थिएँ, उहाँ पार्लियामेन्टको सदस्य र पार्टीको नेता हुनुहुन्थ्यो। महाकाली सन्धिको चाहिँ विवाद आयो। महाकाली सन्धि चाहिँ राति 12 बजे अनेक टिकडमका साथ चाहिँ पासमा हामी त्यसको विपक्षमा थियौँ।
त्यतिखेर उहाँले चाहिने दिएको कति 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 पैसा चाहिने आउँछ महाकाली सन्धि पास गरेपछि कति खरब आउँछ नेपाल, होइन 20 खरब कति आउँछ?
20
नेपाल चाहिँ पुरा सुन्दर हराभरा, नेपाली जनताको चाहिने सुखै सुखका दिन आउँछन्, समृद्धि चाहिने हुन्छ, त्यो समृद्धिले थामी नसक्नु नेपाल हुन्छ भनेर उहाँले प्रवचन भाषण गरेको हो कि होइन? खोइ त त्यो के हो त्यो महाकाली सन्धि चाहिने त्यो बेला चाहिने पास भएर अहिले कति वर्ष भयो त्यसको मास्टर प्लान बन्यो, त्यो कार्यान्वयन भयो, आयो पैसा खोइ। अर्को तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो 62-63मा जतिखेर मुलुक राजतन्त्र चाहिँ अन्त्य गर्न गणतन्त्रको पक्षमा लागिरहेको थियो, आन्दोलन जुलुस भइरहेको थियो, त्यतिखेर चाहिँ होइन के अरे बैलगाडी गोरुगाडी चढेर चन्द्रमाको यात्रा गर्नु वा अमेरिका पुग्नु जस्तै हो भन्ने को त? खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओलीजी हो। त्यहाँदेखि अब यो केपीजीले के भन्नुहुन्छ उहाँको बारेमा विश्लेषण गर्नुको कुनै अर्थ छैन। केपीजीका भनाइ यस्तै हुन्छन्, आनन्दले सुन्न मन लागे रमाइलो मानेर सुनिदिने, हाँसिदिने, बस सकियो हेर्नुहोस् है। अब यो चाहिँ उहाँ केपी भनेकै त्यही हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि कुशको बाहुन भन्ने सबभन्दा डर केपीजीलाई नै होला हेर्नुहोस् सायद।
राजा आएपछि
यदि राजा फर्कियो भने, राज संस्था फर्कियो भने होइन, राजतन्त्र आयो भने सबभन्दा चाहिँ केपीजीलाई नै डर होला। अनि त्यस कारण यसरी उत्तेजित भएर बोल्नुपर्ने न अब होला के हो भने त अनि त्यहाँबाट त्यो त चाहिँ अब पावरमा शक्तिमा बसेका धेरै बसेका मान्छेहरूको चाहिँ त थाहा हुन्छ नि त होइन, राजालाई पनि थाहा होला, ओलीलाई पनि थाहा होला, हामीलाई त अलिअलि थाहा छ भने उनीहरूलाई थाहा हुँदैन।
किन डराउनु पर्ने छ र राजाबाट?
यो त धेरै त हेर्नुहोस् नेपालमा धेरै घटनाक्रमहरूमा चाहिँ विदेशी शक्तिहरूको बडो जबरजस्त भूमिका छ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउन, कसैलाई चाहिँ एकदम नेता चाहिँ जबरजस्त नेता बनाउन विदेशीहरूले अनेक प्रकारले चाहिँ यहाँ चालखुल गरेका हुन्छन् र त्यसको परिणाम उनीहरूले देखाएका पनि छन् बेला बखतमा। त्यसैले यो सब कुरा त थाहा छ नि त, एकअर्कामा थाहा हुन्छ। थाहा भइसकेपछि बा आइहाल्यो भने यही हो।
भनेपछि काहीँ न काहीँ डर त्रास छ कुनै कुनामा।
अब त्यो चाहिँ अब प्रचण्डले फाइल खोल्छु भन्नुभयो, अब कसले उहाँलाई रोकेको छ फाइल खोल्न?
उहाँले त 2065 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा नि नारायणहिटी पुगेर फाइल खोल्छु भन्नुभएको थियो कि।
होइन होइन, कसले रोक्यो त? रोक्यो कसले? प्रचण्डले म चाहिँ नै दरबार हत्याकाण्डको फाइल खोल्छु, त्यो म चाहिँ यदि त्यो फाइल खोल्छु भन्दा पूर्व राजा ज्ञानेन्द्रले पनि ल खोलेर चाहिँ मलाई म चाहिँ दोषी रहेछु भने जेल हाल भनेर भन्ने जवाफ दिए भने अनि प्रचण्ड गुरु के गर्नुहुन्छ? के गर्नुहुन्छ? नेताहरूले प्रधानमन्त्री भएर पदमा बसेका मान्छेहरूले त्यसो भन्नु मिल्छ? त्यस्तो चाहिँ भन्नुहुन्छ खोल्छु त खोलिदिनु नि, खोलिदिनुहुन्छ कसले?
कसले तर्साएको, कसलाई तर्साएको त्यो?
त्यो त के हो त भने यो एउटा बार्गेनिङ हो कि, यो बार्गेनिङ हो।
नाङ्लो ठडाएर हात्ती तर्साएको।
तपाईँ होइन, यो सबै कसको के हो त भने बार्गेनिङै हो नि त होइन, सबैको बार्गेनिङ हो।
ओलीको पनि बार्गेनिङ हो त्यो। तर यो कुरामा चाहिँ जस्तो
पूर्व राजा ज्ञानेन्द्रको पनि बार्गेनिङ नै हो हेर्नुहोस् होइन, एउटा सम्मानपूर्वक एउटा स्पेस सहित होइन। म पनि हिजोको चाहिँ एउटा लामो इतिहास भएको राज संस्थाको चाहिँ नै हो, राजा पनि भएँ म होइन, जन्मिँदा अधिराज कुमार भएर जन्मेको थिएँ, पछि कालखण्डमा म राजा भएँ दुईपल्ट, तिमीहरूले पनि मलाई राजा मान्यौ, त्यस कारण मलाई पनि एउटा स्पेस देऊ भन्ने हो कि, उहाँको पनि त्यही हो अनि उहाँहरूको पनि त्यही हो। यो बरु त्योभन्दा चाहिँ माधव नेपालले बडो त्यसको तुलनामा चाहिँ नै होइन, सुन्नु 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 होइन, त्यो बेग्लै कुरो हो।
तर उहाँमाथि पनि त प्रश्न उठेको छ नि, माधव नेपाल किन बस्नु भएन त्यो आयोगमा पहिला?
बरु यहाँ मैले भन्न खोजेको चाहिँ बरु त्योभन्दा राजनैतिक रूपमा राजनैतिक कुरो चाहिँ माधव नेपालजीले गर्नुभयो होइन।
उहाँले नै आयोग।
तपाईँ नागरिक हुनुभएको छ, पार्टी बनाउनुहोस्, चुनाव लड्नुहोस्, प्रधानमन्त्री चाहिँ नै बन्नुहोस्, देशमा असर शासन दिनुभयो, हामीले गर्न सकेनौँ, उहाँले हात पनि उठाउनु भएको छ, हामीले गर्न सकेनौँ, तपाईँहरू गर्नुहोस् न त, यही प्रक्रिया यही संविधानभित्र गर्नुहोस्। त्यो चाहिँ बरु माधव नेपालको चाहिँ त्यो मलाई राजनैतिक कुरा लाग्यो हेर्नुहोस्। ओलीजी र प्रचण्डको त त्यो त उटपट्याङ भएन त्यो
अब यो उटपट्याङको कुरा गरिरहँदा नि जस्तो माधव नेपालले चाहिँ प्रचण्डले यो दरबार हत्याकाण्डको विषयमा बोलेर गल्ती गरे, उनलाई थाहै छैन, म त हिजो आयोगमा आयोग बनाउनु पर्छ भन्ने मान्छे पछि बसेन, गिरिजाप्रसाद कोइराला बस्या भए म बस्थेँ, विपक्षी दलको नेतालाई मात्रै फसाउने र आरोप लाउने काम हुन्छ भनेर म नबसे आउँ, गिरिजाप्रसाद बस्या भए बस्थेँ, भरतमोहनलाई सिफारिस गरेँ, उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्थ्यो, त्यो पनि भएन। तर प्रचण्डले एकपटक त सोध्नु पर्थ्यो मसँग, यो नजाने कुरा किन बोले प्रचण्डले गल्ती गरे भनिरहनु भएको छ। प्रचण्डले साँच्चीकै गल्ती गरे भने फाइल खोल्छु भनेर
होइन। अब गल्ती त अब त्यो प्रधानमन्त्रीले त्यस्तो बोल्नुहुन्छ
उटपट्याङै भयो नि त।
होइन। अब फाइल खोल्न चाहिँ कसले रोकेको छ भनिरहनुपर्छ प्रधानमन्त्रीले।
तागत छ, हिम्मत छ, योजना छ, साँच्चै खोल्ने मन छ भने खोल्दा पनि मदन भण्डारीको पनि चाहिँ निकाल्नु पऱ्यो, निकाल्नु पऱ्यो नि त।
खोल्दा हुन्छ नि
ठिक छ, दरबार हत्याकाण्ड, मदन भण्डारी, यी दुईटा त नेपाली जनताले यो त बुझ्न चाहेका के हो सत्य तथ्य भन्ने कुरो। तपाईँ मैले पनि चाहेको, हामी उमेर पुगेका मान्छे, त्यही आन्दोलनभित्र भएका मान्छेले पनि आज पनि हामी के हो के हो भइरहेको छ। अनि त्यो त गर्नुपर्ने चाहिने काम प्रधानमन्त्रीले गरेर देखाइदियो भनेदेखि त प्रचण्डको जिन्दाबाद म दिनमा 50 पल्ट भनिदिन्थेँ भित्रैबाट।
तर नि जस्तो तपाईँ त एमालेबाट मन्त्री पनि हुनुभयो, मदन भण्डारीको हत्या भइसकेपछि केपी ओलीले अघि भनेका कुरा पनि यहाँले सबै छर्लङ्ग पारिसक्नुभयो।
तर त्यो हजुर
एउटा अचम्म जनताले मान्छन् क्या अहिले। यो स्वयं विद्या भण्डारीलाई पनि पत्रकारले सोधेको मैले सुनेको छु, केपी ओलीले त्यति भन्नुभयो, एमाले सरकारमा पुग्यो, 9 महिनामा सरकार पनि चलायो, मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, स्वयं केपी ओली गृहमन्त्री। त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्नुभयो एमालेबाटै, झलनाथ प्रधानमन्त्री बन्नुभयो एमालेबाटै, केपी ओली दुई दुई पटक प्रधानमन्त्री बन्नुभयो, विद्या भण्डारी दुई दुई पटक राष्ट्रपति बन्नुभयो। यस्तो बेलामा पनि यस्तो उर्वर समय हो नि त उहाँहरूको लागि, मदन भण्डारीको हत्यारा उहाँहरूले किन पत्ता लगाउन नसक्नु भयो होला?
हेर्नुहोस्, अब यो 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 चाहिँ यो किन पत्ता नलागेको भनेर चाहिँ जस्तो तपाईँ रणभुल्लामा हुनुहुन्छ, फाइलै के छ सबै आगो लगाइसकिहाले।
होइन, फाइल किन नखोल्नु भयो होला कि?
अनि अब जस्तो तपाईँहरू पत्रकारहरू रणभुल्ला हुनुहुन्छ, म पनि त्यस्तैमा छु। हेर्नुहोस् है, अब 51 सालको सरकार चाहिँ अल्पमतको सरकार थियो, त्यो बेला चाहिँ नै अलिक जबरजस्त ढङ्गले जान सक्ने स्थिति पनि भएन, हामी देखिरहेका थियौँ।
ल त्यति बेला त सकिएन रे,
म चिफ व्हिप पनि थिएँ होइन, प्रयत्न पनि साथीहरूले गर्नु भएन, हामीले प्रयत्न गऱ्यौँ भनेर संसदीय दलको बैठकमा नेताहरूलाई भेट्दा पार्टी कमिटीहरूमा हामीले उठायौँ, तर भएन त्यो होइन। त्यसपछि पनि लोकेन्द्रजीको नेतृत्वमा हामी पनि सरकारमा, म पनि व्यक्तिगत रूपमा शिक्षा मन्त्री भएँ। त्यतिखेर 6-7 महिनामा सरकार गयो, चुनावमा गयो। हेर्नुहोस् है, त्यो बेला अलिकति अनुकूल पनि थिएन। हेर्नुहोस्, कोसिस त गर्न सकिन्थ्यो तर अनुकूल थिएन, हामीले जति कोसिस गरे पनि अनुकूल थिएन। तर पछिका कालखण्डमा चाहिँ म त्यो पार्टीसँग आबद्ध थिइनँ।
आबद्ध हुन।
हेर्नुहोस्, माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ प्रधानमन्त्री हुँदा, ओली हुँदा त म त कहाँ सडकमा थिएँ। हेर्नुहोस् होइन, म अहिले पनि सडकमै छु, खैर कोही बात छैन, त्यसैमा रमाइलो पनि छ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। अब रह्यो किनभने त्यो यो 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 चाहिँ यो तपाईँलाई एउटा कुरा म भन्छु, मदन भण्डारीको अवसान देशभित्रका केही व्यक्ति, केही शक्तिहरूले लाई विश्वासमा लिएर विदेशी शक्तिले गराएको हेर्नुहोस् है। यहाँका केही व्यक्ति, केही शक्तिलाई नलिकन चाहिँ विदेशीले आएर गराएको होइन। मेरो ब्रह्मले भन्छ, मेरो बुझाइले भन्छ, यहाँभित्रका केही शक्ति, केही व्यक्तिलाई हातमा लिएर विदेशीहरूले मदन भण्डारीलाई सिद्ध्याएको हेर्नुहोस् है। अब त्यही त्यो विदेशी शक्ति त अहिले पनि त्यो शक्तिशाली छ। अनि यी नेताहरूलाई चाहिँ यी नेताहरू चाहिँ प्रधानमन्त्री भए पनि, महाप्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, महाराष्ट्रपति भए पनि, अनि यिनीहरू गर्छन् त त्यो अनुसन्धान गर्छन्, खोज्छन् होइन। यिनको मनमा भए पनि खोजौँ भने पनि ए भनेर उताबाट चाहिँ विदेशीहरू, विदेशी शक्ति जसले सिद्ध्यायो, योजना बनाएर सिद्ध्यायो होइन, अनि त्यसले चाहिँ थर्काउन थाल्छ। थर्काएपछि यिनको चाहिँ यिनीहरू त भाले सातो जाइहाल्छ हेर्नुहोस्। अनि कसरी खुल्छ यो?
भनेपछि यहाँले भने जस्तो नि विदेशी शक्तिले तर्साएपछि थर्काएपछि यिनीहरूको सातो उठ्छ र यिनीहरू त्यो गर्न सक्दैनन् ल म माने। तर अर्काको जिउमा जुम्रा देख्ने, आफ्नो जिउमा चाहिँ भैँसी पनि नदेख्ने, राजदरबार हत्याकाण्ड चाहिँ यसरी प्रश्न उठाउने, आफ्नै मदन भण्डारी मारिएको हत्याकाण्ड चाहिँ बोल्दै नबोल्ने। 30 वर्ष भयो हरेक जेठ 3 गते विज्ञप्ति निकाल्ने बाहेक केही पनि गर्दैन एमाले।
गर्दैन नि त। अनि मेरो भूतपूर्व पार्टी होइन, त्यो सुन्नु न, मेरो भूतपूर्व पार्टीले गर्ने नि त्यही हो नि।
हामी हत्यारा पत्ता लगाउँछौँ भनेर विज्ञप्ति चाहिँ निकाल्छ।
त्यसैले त हामी जस्ता मान्छेहरू त्यहाँबाट हटेर सडकतिर हिँड्छौँ त। अब यिनले त्योभन्दा गर्न सक्ने यिनीहरूको बुता पनि छैन, हुती पनि छैन होइन। यिनीहरू आफै पनि चाहिने अब कतिपय कुराहरूमा मुछिएका छन्, अनि कहाँबाट गर्छन् त? अनि गर्दैन।
भनेपछि कहिले पत्ता लाग्ला मदन?
अनि त्यसपछि देशको ध्यान चाहिँ अर्कातिर बदल्नको लागि कहिले चाहिँ दरबार हत्याकाण्ड, कहिले के कहिले के कहिले के निकालिरहन्छन् हेर्नुहोस्।
भनेपछि मदनको हत्यारा र राजा वीरेन्द्रको वंश विनाशको हत्यारा पत्ता लाग्नेवाला छैन।
अहिले तत्कालै त पत्ता लाग्दैन हेर्नुहोस्, पत्ता लगाउनेवाला कोही छैन
मदनको त ड्राइभर पनि मारिदिइसके, सबै प्रमाण जति नष्ट गरिदिइसके।
होइन। त्यो त निस्किन्छ हेर्नुहोस्, त्यो चाहिँ नै त्यो निस्किन्छ, समयक्रममा त निस्किन्छ हेर्नुहोस् है। तर अहिले तत्काल पत्ता लाग्दैन। यो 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 नेतृत्वको पङ्क्ति, यो राजनैतिक दलहरू, यो नेतृत्वको पङ्क्ति र यो अवस्था चाहिँबाट मुलुकले मुक्ति पाउनुपर्छ, तब मात्रै निस्किन्छ।
अब म एकदम महत्त्वपूर्ण र अन्तिममा छु।
हजुर भन्नुहोस्।
अहिलेको यो विद्यमान अवस्थाबाट देश अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
सक्दैन।
निकास के हो त?
निकास त अब जनताको विद्रोह नै हो, जनताको सङ्घर्ष नै।
त्यसपछि के जनताको विद्रोहले ल्याउने के? जस्तो 46मा यहाँहरू चाहिँ बहुदलीय प्रजातन्त्रका लागि लड्नुभयो, बहुदलीय प्रजातन्त्र ल्याउनु भयो, 62-63मा निरङ्कुश राज संस्थाको अन्त्य भन्नुभयो, भलै राज संस्थै अन्त्य गरिदिनु भयो, त्यसपछि धर्मनिरपेक्षता र सङ्घीयता थोपर्नुभयो, त्यसले पनि चित्त बुझेन जनतालाई। अबको यो जनविद्रोह के एजेन्डामा र त्यसपछि चाहिँ ल्याउने व्यवस्था के? तपाईँले यो विद्यमान त रहँदैन भन्नुभयो नि।
हेर्नुहोस् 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 हेर्नुहोस्, अब यो चाहिँ नै लोकतन्त्र भन्नुहोस् अथवा त्योभन्दा अगाडि प्रजातन्त्र भन्थ्यौँ हामी होइन, त्यो कम्युनिस्ट हुँदाखेरि चाहिँ नै जनवाद भन्थ्यौँ होइन, नौल जनवाद भन्थ्यौँ, जनताको बहुदलीय जनवाद भन्दै आयौँ। यी तमाम कुरा त छँदैछ, तर यसको सारमा भन्ने हो भने डेमोक्रेसी नै हो होइन। अब डेमोक्रेसीका आधारभूत मान्यता र सिद्धान्तलाई र जनता मालिक हुने कुरालाई निषेध गरेर त अब कुनै प्रकारको विद्रोहले पनि केही परिणाम दिन्छ मलाई लाग्दैन हेर्नुहोस्। तर अब ल्याउने भनेको चाहिँ भ्रष्टाचार मुक्त सुशासन दिने होइन एउटा सरकार चाहिँ नै ल्याउने हो, सरकार बनाउने हेर्नुहोस्, त्यो एउटा वातावरण बनाउने हो। त्यसका लागि पहिले त यो सङ्घ छ नि, यो प्रदेश भन्ने छ नि, यसलाई हटाउनै पर्छ हेर्नुहोस् है। यो कामै छैन नेपालमा। यो चाहिँ आर्थिक बोझ, एउटा विभाजनकारी मनस्थिति नेपाली जनतामा चाहिने बनाउने, यो चाहिँ विखण्डन, विभाजन र आर्थिक बोझ चाहिने हो यो है। यसैले यो हटाउनुपर्छ। अर्को चाहिँ यो चुनाव पद्धति छ दुई प्रकारको होइन, यो समानुपातिक र प्रत्यक्ष, यो दुईटा चुनाव प्रक्रियालेबाट पनि मुलुक धान्न सक्दैन हेर्नुहोस्, चल्दैन मुलुक, सरकार स्थिरै बन्दैन, सरकार चाहिँ होइन एउटा निश्चित अवधिको लागि सरकार बन्नै सक्दैन, मिलिजुली भागशान्तिको कुरा मात्रै हुन्छ, यो हट्नै पर्छ। अनि धर्म व्यक्तिको आस्थाको कुरा हो, धर्मनिरपेक्ष पनि होइन, धर्मसापेक्ष पनि होइन, धर्म त व्यक्तिको आस्थाको कुरा हेर्नुहोस् होइन। यो निरपेक्ष भन्ने शब्द पनि चाहिने यो सापेक्ष निरपेक्ष दुइटै चाहिने संविधानमा लेखिन जरुरी पनि हुँदैन। हिजो सापेक्ष लेखियो त्यो पनि बेठिक भयो, अहिले निरपेक्ष लेखियो त्यो पनि बेठिक भयो हेर्नुहोस् है, यो पनि हट्नै पर्छ। अर्को मुलुकको सबभन्दा ठुलो रोग चाहिँ नै भ्रष्टाचार, गैर जिम्मेवारीपन हो हेर्नुहोस्। अब यो भ्रष्टाचारको अन्त्य गर्न चाहिँ यो भ्रष्टाचारका मुख्य नाइके भनेकै यिनै पार्टी, मुख्य पार्टीहरू नै हुन् हेर्नुहोस्, यिनकै नेताहरू नै हुन्। अरूले त चाहिने भ्रष्टाचार गरेर लाखको भ्रष्टाचार गरे होला नि, केही करोडको भ्रष्टाचार गरे होलान्, अरबौँ अरब भ्रष्टाचार त, करोडौँ र अरब भ्रष्टाचार त यहीँभित्रबाट यिनै मुख्य राजनैतिक पार्टीको नेतृत्वबाट भएको छ हेर्नुहोस्। त यसलाई चाहिँ नै हटाउनको लागि त एउटा विद्रोह र विद्रोहको आवश्यकता, जनसङ्घर्षको आवश्यकता त छ। तर यो पनि मैले अघि भने राजतन्त्र पुनर्स्थापित गर्ने कुरामा जति आन्दोलन गरे पनि, आन्दोलन गर्छु भने पनि गरे पनि सहज छैन, यो पनि सहज छैन हेर्नुहोस्। तर पनि हाम्रो अन्तिम विकल्प त्यही हो होइन, एउटा भ्रष्टाचार मुक्त शासन व्यवस्था जो लोकतान्त्रिक पनि होस्, त्यस्तो प्रकारको चाहिने जो कम खर्चमा चाहिने चल्ने शासन व्यवस्था होस्, थोरै जनप्रतिनिधि हुन् होइन, अनि निश्चित अवधि चाहिँ नै त्यो सरकारले शासन सञ्चालन गर्न पाओस्, त्यस्तो खालको व्यवस्था चाहिँ आवश्यकता हुन्छ।
अब राज संस्थाको अन्तिममा राज संस्थाको जुन वकालत गरिराखेका छन् र फागुन 1 गतेदेखि वारपारको आन्दोलन भनिराखेका छन्, यदि साँच्चीकै राज संस्था पुनर्स्थापित भयो भने गल्ती त राजाका पनि छन्, यहाँहरू मन्त्री हुँदाखेरि पनि राजाको कुनै न कुनै गल्ती थियो होला। जस्तो शेरबहादुरले चुनाव गराउन सकेनन्, समय थपेको थपै गरिसकेपछि राजाले शेरबहादुरलाई असक्षम भनेर पहिलो पटक मैले कुरा गर्दैछु, लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु भयो। त्यसपछि त उहाँको गल्ती झन् बढ्दै गयो। 2061 माघ 19 उहाँले ल्याउनु भयो, त्यसपछि झन् स्थिति बिग्रिँदै गयो, त्यति बेला यहाँ हुनुहुन्थेन। राजा ज्ञानेन्द्र यदि साँच्चीकै फर्किए भने र जनताले राजा फर्काए भने यहाँका मन्त्री हुँदाखेरि लोकेन्द्र बहादुर प्रधानमन्त्री हुँदाखेरिको राजाको रूपमा यहाँ हेर्न चाहनुहुन्छ कि माघ 19 पछि 2061 माघ 19 पछिको राजा हेर्न चाहनुहुन्छ कि 2058 पछि जुन संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो त्यो बेलाको राज संस्था चाहिँ
होइन, मैले अघि पनि भन्ने उमेश बाबु त्यो
अब गल्ती उहाँले गरेका गल्ती सच्याउनु पर्ने कहाँ कहाँ छ?
होइन, अब होइन निरङ्कुश राजा भएर बस्न चाहने चाहिँ बस्न चाहने इच्छा भएर पनि त्यो सम्भव पनि छैन, त्यो पार पनि लाग्दैन।
सम्भव छैन। त्यो छैन, लाग्दैन, ल त्यो सम्भव छैन।
नम्बर वान कुरो, नम्बर वान कुरो। नम्बर दुई कुरो, राजा राजा भएर बस्नुपर्छ, शासक भएर होइन, होइन। शासन गर्ने चाहिँ जनताले छानेकै प्रतिनिधिहरूबाट शासन गर्ने हो, होइन। राष्ट्राध्यक्षको काम चाहिँ जनताले छानेका प्रतिनिधिहरूले राम्रो गरी शासन गर्न सकेनन्, उनीहरूले चाहिँ राष्ट्रिय हित, जनताको हितमा काम गर्न सकेनन् भन्ने खबरदारी गर्ने हो, सचेत गर्ने हो, उनीहरूलाई चाहिँ नै अलिकति ट्र्याकमा चाहिँ नै लिएर आउने प्रयत्न गर्ने हो। कहिलेकाहीँ अलिकति जबरजस्ती पनि गर्नुपर्ने स्थिति पैदा हुन्छ। तर म नै शासक होइन, अब जे माघ 19 गते त के भयो भने आफै प्रधानमन्त्री भएर देश चलाउँछु भनेर राजाले चाहिँ भन्ने कुरो त ठुलो गल्ती हो नि त्यो त। मैले पहिले पनि भने, राजा त राजा हो नि, प्रधानमन्त्री होइन नि त। कार्यकारिणी अधिकार त प्रधानमन्त्रीको हुन्छ नि, राजा त सबैको राजा हो हेर्नुहोस्, होइन। कुनै एउटा पार्टीको, कुनै एउटा वर्ग विशेषको, कुनै एउटा जात विशेषको राजा हुँदैन नि। अहिले हाम्रो राष्ट्रपति पनि के भयो त? राष्ट्रपति एउटा दल विशेषको भयो हेर्नुहोस्, होइन। आम जनताको राष्ट्रपति नै हुन सकेन, सबै जात जाति भाषा धर्म संस्कृति सबै नागरिकको राष्ट्रपति हुन सकेन। राजा पनि चाहिँ हिजो राजाप्रतिको हाम्रो आलोचना, चाहे राजा वीरेन्द्र हुँदा पञ्चायत हुँदाखेरि होस्, हाम्रो राजा सबैको राजा हो, बहुदलवादीको राजा हो, निर्दलको राजा हो, प्रजातन्त्रवादीको राजा हो, सबैको राजा हो, सबै देश, सबै देशका सम्पूर्ण जनताको, सबै संस्कृतिको, सबै भाषाभाषीको राजा हो। राजा राजा भएर बस, एउटा चाहिँ अभिभावक भएर बस, त्यही भनेको होइन। मदन भण्डारीले खुला मञ्चबाट त्यही कुरा भन्नुभएको होइन। यदि राजा अभिभावक भएर बस्छन् भने, यदि राजा चाहिँ संवैधानिक राजा भएर बस्छन् भने हामीलाई केही आपत्ति छैन, हामी यो दसवटालाई राजा मान्नुभन्दा एउटै राजा मान्न तयार छौँ भनेको। तर राजा शासक हुन्छन्, राजा आँखा झिम्काउँछन् भने राजन यो चाहिँ हामी स्वीकार्न सक्दैनौँ भन्ने चाहिँ हो, होइन।
अब हुने राजा पनि त्यस्तै आओस् भन्ने त।
आउँछन्, आउँदाखेरि त्यो चाहिँ राजा, त्यो राज संस्था, त्यो राजतन्त्र टिक्छ भने हेर्नुहोस्।
तर राजाहरू राजा नभएर किन शासक हुन खोज्छन् नेपालमा पटक पटक?
अब यो चाहिँ गरी यो चाहिँ यो हामी जस्तो अविकसित मुलुकहरूको एउटा चाहिँ नै दुर्भाग्य हो हेर्नुहोस् है।
दुर्भाग्य
यो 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 चाहिँ नै एउटा मुलुकको दुर्भाग्य हो।
भने राजा
म तपाईँलाई एउटा घटना बताउँछु। म शिक्षा मन्त्री थिएँ 53-54मा, म मलेसिया गएको थिएँ। मलेसियाको शिक्षा मन्त्री 6-7 वर्षदेखि उनी शिक्षा मन्त्री रहेछन् त्यतिखेर पनि। मैले सोधेँ होइन, शिक्षा मन्त्रालयको सहसचिवहरू मेरो साथमै थिए, यस्तै कोठाभित्र थिए। मैले उनलाई सोधेँ, म त भर्खर 2 महिना कि 3 महिना भएको थियो, मैले भने म त 2-4 महिना होला, हाम्रो त्यो कोलिएसन गभर्मेन्ट छ, कुन बेला चिप्लिन्छ थाहा छैन, म यहीँ हुँदाहुँदै पनि चिप्लिन्छु भने मैले होइन। अनि उनी हाँसे। अनि मैले त्यहाँ सोधेँ, तपाईँको चाहिँ शिक्षा मन्त्रालयका सहसचिवहरू होइन, अथवा तपाईँका शिक्षा मन्त्रालयका उच्च अधिकारीहरू चाहिँ केमा जान चाहन्छन्, कुन चाहिँ शिक्षा मन्त्रालय कुन ठाउँमा जान चाहन्छन् भन्दा उनले के भने भन्नुहुन्छ, के भने भनेदेखि योजना महाशाखा वा प्लानिङ डिपार्टमेन्टमा जान चाहन्छन् अथवा पाठ्यक्रम विकास केन्द्रमा, करिकुलम डेभलपमेन्ट सेन्टरमा जान चाहन्छन् हाम्रो शिक्षा मन्त्रालयका उच्च अधिकारीहरू चाहिँ। त्यहाँ गयो भने उनीहरू आफूलाई गर्व गर्छन्। मैले अनि भने, मैले दिएँ थिएँ सहसचिवहरू थिए 3-4 जना, मैले भने ल सुन्नुहोस्। अब उनले मलाई सोधे त्यसपछि तपाईँकोमा, मैले भने उहाँहरू नै हुनुहुन्छ, म भनौँ भने उहाँहरू चाहिँ कहाँ जान चाहनुहुन्छ? शिक्षा विभागको महानिर्देशक हुन चाहनुहुन्छ अथवा शिक्षा प्रशासनको सहसचिव हुन चाहनुहुन्छ। योजनामा लग्यो भने मलाई डम्पिङ साइडमा हालिदियो भन्नुहुन्छ। सिडिसीमा अथवा पाठ्यक्रम विकास केन्द्रमा लग्यो भने मलाई चाहिँ नै यो शिक्षा मन्त्रीले पेल्यो भन्नुहुन्छ। हो कि होइन भन्नुहोस् त भने मैले देखाएर यसै गरी भने, जसरी मैले तपाईँलाई भन्थेँ आम्ने सामने उनीहरू 4-5 जना थिए, हामी 4-5 जना थियौँ, चिया कफी खाँदै ब्रेकफास्ट मिटिङ थियो, त्यसमा कुरा भएको हेर्नुहोस्। यो हाम्रो जस्तो अविकसित मुलुकको रोग हो कि हामी शासक हुन चाहन्छौँ, प्रशासक हुन चाहन्छौँ, हामी प्लानर हुन चाहँदैनौँ, हामी नीति निर्माण गरेर मुलुकलाई अगाडि होइन कार्यान्वयन एक्ट गर्न चाहन्छौँ, फुइँ गर्न चाहन्छौँ।
सबैले त्यो
त्यही रोग हो हेर्नुहोस् राजा महाराजाहरूमा पनि।
अब अन्तिममा बिट मारिदिनुहोस् कि यदि राजा फर्किए है, मैले अब आन्दोलन हुन्छ, आन्दोलनले कुनै रूप लिएला, विद्यमान अवस्था नरहेर राजा फर्किए भने अहिलेका दल र यी दलपति छन् नि 3-4 जना, यिनीहरूको अवस्था चाहिँ के हुन्छ?
हस् भन्नुहोस्।
यिनीहरू राजासँग सहकार्य गरेर अगाडि बढ्न सक्छन् अथवा
होइन, यिनीहरू साँच्चै राजा फर्किए भने अब यिनको अवस्था के हुनुपर्छ भने यो त हाइपोथेटिकल कुरा भयो।
हाइपोथेटिकल
होइन, राजा फर्किएर आन्दोलन गऱ्यो भने यिनीहरू त सबै जेल जान्छन्, जेलमा हुन्छन् यिनीहरू, र यिनीहरू जेलमै पर्नुपर्छ हेर्नुहोस्, नत्र भने त्यो यो राजा फर्किए भन्ने कुराको कुनै तुकै पनि हुँदैन हेर्नुहोस्।
भनेपछि वामदेव गौतमले ठिक भने रहेछन् होइन? वामदेव गौतमले यो कुरा चाहिँ सही बोलेछन् होइन त?
होइन, वामदेवजीले धेरै सही नै बोल्नुहुन्छ, कहिलेकाहीँ मात्रै हो, हौसे नै हो, नत्र ठिकै बोल्नुहुन्छ नि कि होइन।
भनेपछि यिनीहरू जेलमा हुन्छन्,
अब त्यो फर्किने नफर्किने कुरै छुटो पाटो छ हेर्नुहोस् होइन।
त्यो छुट्टै छ। यदि फर्किए भने
अब यो एउटा कल्पना र अतिरञ्जना एक आनन्द गफमा चाहिँ लिने हो भने फर्किए भने अब यिनैलाई फेरि पनि नेता तिमी अब तिमीहरूले हो भनेर त त्यसको लागि त जनताले उनलाई फर्काउन आन्दोलन गरेको हुँदैन नि, यिनलाई त ठेगान लाउनु पऱ्यो नि त। अनि त्यहाँबाट तर दलमाथि प्रतिबन्ध लाउनु हुँदैन, प्रजातन्त्र मास्नु हुँदैन, लोकतन्त्र मास्नु हुँदैन, अनि भ्रष्टाचारी दुराचारीहरूलाई ठोक्नुपर्छ, किनभने यिनलाई त ठोक्न सकेनन् नि।
भनेपछि राजा फर्किए यिनले जेलमा ठोक्नु पर्छ।
अब राजा ज्ञानेन्द्र अथवा पूर्व राजा ज्ञानेन्द्रकोले चाहिँ 22-23 वर्ष कति भयो, यिनलाई त एक प्रकार जनताबाट सफाइ पायो नि, भ्रष्टाचारी भएको, पैसा बाहिर राखेको होइन, दुनियाँ चाहिने नचाहिँदो काम गरेको भए त यी नेताहरूले बाँकी राख्दैनथे भन्ने कुरा त जनताले अब चाहिने अब यिनले भन्यो भने पनि पत्याउँदैन हेर्नुहोस् होइन, अब पत्याउँदैन।
अब त पत्याउँदैन,
कुशको देउता, कुशको बाहुन हो भने किन डराउनु, त्यो किन त्यो बोल्नु पऱ्यो, त्यो किन भन्नु पऱ्यो त्यसलाई?
सातो छोडे
त्यो बाहुनले सराद सकेपछि होइन त्यो घोप्ट्या भन्छ कि होइन, अब मेरो त बुवामा हुनुहुन्न, म त श्राद्ध गर्छु, खड्गप्रसादजी गर्छन् गर्दैन थाहा छैन हेर्नुहोस्।
त्यो सेलाउँछ नि त्यो तपाईँको,
त्यो त जब श्राद्ध सकेपछि त्यो बाहुनलाई चाहिँ नि होइन त्यहाँ सुता भन्छ कि पण्डितजीले, हो कि भन्नुहोस् त, तपाईँलाई थाहा छैन, त्यो सुता भन्छ हेर्नुहोस्। अनि त्यो यदि कुशकै हो भने होइन उनलाई किन किन कराउनु पर्थ्यो त कुशको बाहुनको लागि?
सुताउनु पर्छ नि त,
के को त्यो चाहिँ न प्राण छ न प्रतिष्ठा छ न के छ न चाहिँ कुशको बाहुन होइन। त्यो हेर्न सब भोलि कथम कदाचित फर्किए भने हामी फेरि नक्खु, हामी फेरि सेन्ट्रल जेल छैन जानु होला भन्ने डर चाहिँ छैन यसलाई।
बस्नुपर्छ।
हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।